यो छ नि, यो लिपुलेक भने अलिकति अप्ठ्यारो इस्यु नै छ। अप्ठ्यारो किन छ भने यो हाम्रो जमिन भएदेखि हामीले पहिला नै त्यसलाई क्याप्चर गरेर बसिसक्नु पर्यो, त्यो हाम्रै हुनु पर्यो। अब हामीले धेरै वर्षसम्म त्यसलाई त्यसै छोडिदिएका छौँ है। अब भारतले त्यहाँबाट बाटो बनाउँदा फेरि हामीले बाटो बनाए पनि थाहा पाएन, त्यो खालि उद्घाटन गर्ने बेला मात्रै थाहा पाएछ होइन। त्यो बाटो त बनाउनै दिन्न हुने नि एउटा होइन। अनि अर्को कुरा चाहिँ यो लिपुलेकको सम्बन्धमा काली नदीको स्रोत कहाँ हो है कि? अब लिपु अनि काली नदीको स्रोतको बारेमा बडो डिस्प्युट छ। इन्डियनहरूले चाहिँ यता पूर्वतिर भनिरहेछन् अनि हामी चाहिँ पश्चिमतिर भनिरहेछौँ। अब हेर्नुहोस् है, यो जुन सुगौली सन्धि भयो त्यो 1816मा भएको। 1816मा सुगौली सन्धि गर्दाखेरि भारत भन्ने देशै थिएन है, भारत भन्ने देशै थिएन। हाम्रो त्यो फेरि ब्रिटिस इन्डिया त्यो हामीले सही गरेको इस्ट इन्डिया कम्पनीसित है। इस्ट इन्डिया कम्पनीलाई ब्रिटिस गभर्मेन्टले लिएको 1858मा हो। 40 वर्षपछि इस्ट इन्डिया कम्पनीलाई ब्रिटेन गभर्मेन्टले दियो। त्यसपछि त्यो ब्रिटिस इन्डिया हुन पुग्यो। त्यसपछि इन्डिया बनेको त 1947मा है, झन्डै 80-90 वर्षपछि। त्यसकारण यो बडो लामो हिस्ट्री छ। अब त्यो बिचमा हाम्रो त्यो कैयौँ इन्डियनहरूले त्यहाँ सेक्युरिटी पोस्टहरू पनि राखेका थिए, हाम्रो त्यो पनि हटाइयो। तर कालापानीको चाहिँ त्यो चाहिँ हटाइएन। किन हटाइएन भने चाहिँ त्यो इन्डियाले स्पेसल रिक्वेस्ट गर्योले राजालाई, अहिले त्यो नहटाउनु प्लिज, किनभने हामीसँग चाइनाको हामीलाई डर छ, अरू चाहिँ हटाउँछौँ त्यो चाहिँ हटाउँदैन भनेर राख्न दियो अरे। अब त्यो राख्न दिएपछि हुँदाहुँदै इन्डियनहरूले चाहिँ अब यतिका वर्ष भइसक्यो हामीले चलाइराखेका छौँ, अब यो हाम्रो हो कि भन्ने कुरा उनीहरूलाई लागिरहेछ। अनि चाहिँ यो अब इन्डियाको पहिलाको यहाँको इन्डियन एम्बेसडरले चाहिँ त यति यति तिमीहरूको हुँदै होइन भनिदिइसक्यो। अब यो स्रोत, काली नदीको स्रोत कहाँ हो भन्दा चाहिँ त्यो जसले त्यो 1816मा ट्रिटी सही गर्यो नि, त्यो ट्रिटी सही गर्नेमा फेरि इन्डियाले सही गरे होइन त्यो ट्रिटी है, सम्झिराख्नु। त्यो इस्ट इन्डिया कम्पनीसँग नेपालको ट्रिटी हो। त्यो इस्ट इन्डिया कम्पनी एउटा कम्पनी र नेपालको ट्रिटी हो। त्यसकारण अब उसले भन्न सक्छ बाबा तिमीहरूको यो त्यो त्यसपछि अरू कम्युनिकेसन त भएको छ, बाई एन्ड लार्ज मानेको छन्, तैपनि कुरा त आयो नि, तिमीहरू सही गर्ने इस्ट इन्डिया कम्पनीसित, अहिले हामीसँग माग्ने, हामीसँग किन मागेको तिमीहरू त? अब इस्ट इन्डियाको त ब्रिटिस इन्डिया आयो, ब्रिटिस इन्डियापछि इन्डिया इन्डिपेन्डेन्स भयो त 1947मा इत्यादि इत्यादि, लामो हिस्ट्री छ। यसमा हामीले के गर्नुपर्छ भने संयम राखेर त्यो भूभाग हाम्रो हो, त्यसमा डाउट छैन है। त्यसलाई अलिक बिस्तारै, किन अब चाइनाले पनि त्यो सुन्ने हामीले भनेको छ अरे, गभर्मेन्टको त्यो इन्फर्मल डिस्कसन भइरहेछ अरे। अब यो बालेनले इन्डियातिर जान्न, चाइनातिर एकैचोटि जान्न भने के भने म गएँ भने म के अचिभ गर्छु त, मलाई त केही त चाहियो, त्यहाँ गएर सलाम मात्रै गर्न त म इन्डिया पनि जान्न चाइना पनि जान्न भनेको छ होइन। त्यसो भएपछि उसले के भनेको छ भने ल ठिक छ, केही एजेन्डा एग्री गरौँ, केही अब यो लिपुलेक इत्यादि कुरा चाहिँ यो सायद एग्रिमेन्ट नभए पनि हामीले पनि सेयर गर्नु पर्यो, त्यसमा हाम्रो पनि दोष छ। हाम्रो आर्मीले किन पहिलादेखि क्याप्चर नगरे कुरा त त्यो हो नि, यतिका वर्ष भइसक्यो, 200-300 वर्ष भइसक्यो, हामीले छोड्या छोडै छौँ होइन, त्यो पनि त हाम्रो पनि त दोष छ, इन्डियालाई किन राख्न दिएको। त्यसकारण हामीले मिलेर लिनुपर्ने हुन्छ, त्यो एउटा कम्प्रोमाइज, तिमी पनि फाइदा ल्याऊ हामी पनि फाइदा गरौँ भन्ने हुन्छ।